र फुले झन् पोल्छ। जसो पाइन मैले समाजमा, मेरो न्यायमा को बोल्छ? यस्तो खेल किन रच्यौ हे दैव, बनाइदियो एक्लै। आकाश धरती एउटै भए नि म भए बेग्लै। कहाँबाट आयो आँधी र हुरी, मन भयो अशान्त। आफन्त भन्ने कोही छैन यहाँ, यो मेरो दुखान्त। दुखान्त।
सानैमा काका काकीले मलाई ल्याएर पाल्नु भएको रे। जहिले पनि देखिसहनुहुन्न, जति काम गर्दा पनि मलाई देखिसहनुहुन्न। सायद मेरो बाबुआमा भइदिएको भए यस्तो हुन्न थियो होला।
नानी त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राख। तँलाई भोक लाग्यो होला, जा भित्र गएर खाना खा, म आफै हाल्छु भैँसीलाई घाँस।
हुन्छ काकी।
बाबु, के हो तिमीलाई सन्चो भएन?
केही भएन बाबा, स्कुल जाने मन नै छैन।
भित्री ज्वरो पो आयो कि? ठिकै छ, आजलाई भइगयो, आराम गर, भोलिदेखि चाहिँ स्कुल जानुपर्छ है। मैले तिम्रो आमालाई कराइदिएको छु, दिदीलाई यसरी गाली नगर भनेर है।
हस् बाबा।
ल आराम गर, म गएँ।
बस, हिजो त खतरा लट्ठी घुमाउनु भएको थियो नि, हामीलाई पनि सिकाइदिनु न।
हेर केटा हो, लाठी सिक्ने भनेको त बिस्तारै सिकाउन। झ्याङटा खाँदा खाँदै हामी झ्यास भइसक्यो। यो गाउँमा जताततै सबैले थुक्ने भइसक्यो।
हो बोस, मलाई पनि घरमा बाबाआमाले ल्याङ गरेछ।
तेरो मात्र हो रे यार, मेरो पनि त्यस्तै छ नि।
हेलो जेके बाबु, अब त अति नै भयो। खै त मैले भनेको काम कहिले हुन्छ?
तपाईँले भनेको काम के झिँगा मारे जस्तो हो र भन्न साथ हुनलाई? पर्ख्नु न,
कति पर्खिनु?
बिस्तारै योजना मिलाउँदैछु। ल्याङ हानिरहेको छ यार केटा हो।
पार्वती, कोसँग फोनमा कुरा गरिरह?
कोहीसँग होइन, उता माइततिर के छ हालखबर भनेर सोधिरह त।
ए, मैले बाबालाई सम्झाइदिएछु, चिन्ता नगर तिमी है।
दाइ, आज घर कति शान्त छ है, तपाईँको ज्वाइँ काममा गएर।
हो नि बहिनी, आज त म ढुक्कसँग बस्नु पाएको छु। ज्वाइँ भएको भए यतिखेर के के कुरा सुन्नु पर्थ्यो। ज्वाइँ त घरमा बस्नुभन्दा अब काममै गएको राम्रो, लार पनि नखाने, आनन्द छ।
दाइ, तपाईँलाई त्यसो लागेको मात्रै हो। खाने मान्छेले घरमा बसे नि खान्छन्, काममा गए नि खान्छन्। अँ साँच्ची दाइ, तपाईँलाई याद छ हामी सानो हुँदा खेलेको?
याद छ बहिनी, याद छ। हामी त्यो खोलाको किनारमा माछा मार्ने नाटक गरेको थियो नि है।
अनि तपाईँले मलाई डर देखाएर रुवाएको नि।
त्यो त धेरै चञ्चली भएर हो नि।
तर तपाईँ पहिला जस्तो हुनुहुन्न नि दाइ, धेरै परिवर्तन हुनुभएछ तपाईँ।
उमेरसँगै परिवर्तन त आइहाल्छ नि बहिनी, तर तेरो लागि त म उही पुरानै दाइ हो।
दाइ, कहिलेकाहीँ लाग्छ पहिला जस्तो हामी सँगै बस्न पाए नि हुन्थ्यो।
के भनेको बहिनी तैँले? के म तँसँग कहिले टाढा भएको छु र? जहिले पनि सँगै त छु त।
दाइ,
म सधैँ यसरी नै हामी सँगै बस्ने है। तपाईँ हुँदा ढुक्क लाग्छ।
ज्वाइँ आउने बेला भयो होला फेरि। फेरि दाजुबहिनी यहाँ कामै नगरिकन गफ गरेर बस्यो भन्छन्, के के भन्न थाल्छन्। रक्सी खाएर आयो भने त झन् बस्नु नसक्नुहुन्छ।
छोडिदिनुहोस् ज्वाइँका कुरा। मलाई त पहिलाको कुराहरू सम्झँदा त्यस्तै रमाइलो लाग्छ।
पहिलाको पुरानो याद कुराहरू गर्ने बेला यही त हो। वा छोडिदे बहिनी, त काम गर्दै गर, म यसो गाउँतिर डुलेर आउँछु है। ल।
बुवा, फलफुल खानुहोस् ल्याएको।
ए, किन दुःख गरेर त कान्छा तैँले?
हजुर पनि आफ्नै बुवालाई खान दिँदा नि काहीँ दुःख हुन्छ त?
अनि तैँले खाइस् त कान्छा?
म त खाइहाल्छु नि, हजुर खानुहोस् न।
अनि जेठो काजीलाई राखेको छ कि छैन नि?
जेठो काजी? को रे जेठो काजी?
तेरो दाइ के त?
ए, म त को होला भनेर पो त। छ छ, दाइलाई पनि राखिदिएको छ नि। ओ, जेठो काजीले आइहाल्नु भयो नि। दाइ, ढोक गरे।
जे नि भइस्। अनि कतिखेर आइस् त?
भयो, आधी घन्टा जति भयो।
फोन गरे भए लिन आउँथ्यो त।
ए दाइ पनि, म अझै सानो छु र आफ्नो गाउँ ठाउँ वन जङ्गल हेर्दै आएको नि। हजुरलाई भित्र फलफुल राखेको छ, गएर खानुहोस्। बुवा, यो दाइको नाउँ चाहिँ जेठो काजी किन राखे?
कान्छा, मलाई यो गाउँमा सबैले काजी काजी भन्छन्। तेरो दाइ जन्मिने बित्तिकै गाउँलेले न्वारन गरिदिइहाल्यो नि।
गाउँलेले?
बुझिनस्? छोरो जन्मेपछि जेठो काजी जन्म्यो रे, के भोज खुवाउने भने मैले पनि जेठो काजी नाम राख्थेँ। अहिले त जेके रे।
त्यसो भए त मेरो नाम पनि के के राखिदिए भए हुन्थ्यो। म पनि कान्छो काजी हुँ।
मजाक नगर्न छोरा, जा त पनि दाइसँग भित्र।
बहिनी, ज्वाइँ खोइ र? अझ आइपुगेको छैन?
खै मसँग झगडा गरेर आज पनि रक्सी खान गएको थिएँ।
तैँले ज्वाइँलाई सम्झाएनस् त?
कति सम्झाएँ दाइ, कति सम्झाउँ, रक्सी नखानु भन्नु कुरै सुन्दैन, उल्टै मैसँग रिसाउँछ।
कति सहेर बस्छस् है बहिनी त?
दाइ, बिहे अगाडि यस्तो जीवन हुन्छ भनेर त मैले सोचेको पनि थिएन।
पहिला पहिला त सबै मान्छे राम्रै हुन्छ बहिनी, पछि बिस्तारै गएर बिग्रिने हो। यसको मतलब सबै कुरा सहेर बस्नुपर्छ भन्ने छैन।
कहिलेकाहीँ त डर पनि लाग्छ दाइ, रक्सी खाएर आएपछि के बोल्छ के गर्छ थाहै हुन्न।
ज्वाइँले तँलाई हात त उठाएको छैन नि?
अहिलेसम्म हात त उठाउनु भएको छैन, कराउने सामानहरू फाल्ने गर्नुहुन्छ।
घरबार जोगाउन त राम्रो हो बहिनी, र आफ्नो सम्मान र शान्ति पनि जोगाउन सक्नुपर्छ।
रक्सी मात्रै नखाइदिए भए नि दाइ, हाम्रो घर कति सुन्दर हुन्थ्यो।
यो सम्भव छ बहिनी, तर ज्वाइँ आफैले नै आफूलाई परिवर्तन ल्याउनुपर्छ र ज्वाइँलाई तैँले भन्नुपर्छ रक्सी नखाएको बेलामा कुरा गरौँ भनेर।
दाइ, तपाईँ पनि साथमा हुनु नत्र मलाई साह्रै डर लाग्छ।
बहिनी, आफ्नो परिवारसँग कुरा गर्न पनि डराउनुपर्छ। मैले त पर्दाखेरि मात्रै साथ सपोर्ट गर्ने हो। जाउँ हिँड घर, घरमै बसेर कुरा गरौँ। फेरि जार खाएर आउने होला ज्वाइँ। जाउँ।
बुढो, मलाई आज कस्तो डर लागिरहेछ भने।
के को डर? म छँदैछु त यहाँ।
मजाक नगर्नु न, मैले त्यस्तो भन्नु खोजेको होइन।
कुन डरको कुरा गरेको त बुढी? मलाई नै तर्साउने गरी।
मैले तपाईँलाई तर्साउनु खोजेको होइन, सम्झाउनु खोजेको।
अनि सम्झाउने तरिका पनि यही हो त बुढी, मलाई नै झस्याङ्ग बनाएर।
हो त नि, राम्रो मुखले भन्दा तपाईँ मजाक गर्नुहुन्छ? तपाईँ आफैले बुझ्नु पर्दैन? आजभन्दा भोलिभन्दा सपना दिनदिन ठुली हुँदै गइसक्यो। यो सम्पत्तिमा तपाईँको दाइको पनि हक छ भन्ने कुरा सपनालाई कसैले सुइँको दिएर भोलि हक दाबी गर्न आयो भने हामी के गर्ने? हाम्रो हालत के हुन्छ भन्नु त? आधा सम्पत्ति चिरेर दिनुपर्छ र त्यो सम्पत्ति बोकेर त्यो पहिला गयो भने त्यसको पहिला मोज हुन्छ नि। त्यसैले त्यसलाई माया होइन, घृणाको व्यवहार गर्नुपर्छ। हामी दुईजनाको घृणाले गर्दाखेरि त्यसलाई यो घरप्रति नै घृणा लागेर आउन थाल्छ। त्यसपछि एउटा अवारासँग पहिला जान्छ, नत्र मैले यो घर छोड्न नपरोस् नि। अनि त्यसपछि बस ल काका छोरी।
पार्वती, त्यसो नभन न। म तिमीले जे भन्यौ त्यही मान्न तयार छु, तर मलाई छोडेर जाने कुरा चाहिँ नगर न है। होइन, के गर्दै हो सुभाष भाइ?
के गर्नु नि, फोन गरिराखेको नि।
कसलाई फोन गर्नुभयो त?
कसलाई गर्नु, त्यही भयो तिम्रो भाउजूलाई।
भाउजू हुनुहुन्न र घरमा? म झन् भाउजूलाई भेट्न आएको।
भाउजूलाई चाहिँ किन चाहियो त यहाँ म हुँदा हुँदै?
होइन, तपाईँले उल्टो सोच्नुभयो क्या हो? भाउजूसँग सानो काम पो थियो त, त्यही भएर पो भने त।
भाउजूसँग काम भएको भए जाउ न तिमी पनि तराईतिर।
के भने त अहिले? म चाहिँ किन जानु तराईतिर?
भाउजूसँग तिम्रो काम परेपछि जानु परेन त? भाडा छैन भने म दिएर पठाउँछु नि, खाना बस्न त्यही भाउजूले दिइहाल्छ।
भन्नु खोजेको के हो तपाईँले? अस्तिको रिस त पोखाउनु खोज्नु भएन नि।
जेसुकै सोच।
ल ल दाइ, भाउजू पनि हुनुहुन्न रहेछ, म गएँ। होइन, यिनलाई त गाउँमा कहिले देखेको थिइनँ, कसकोमा आएकी होली?
जेसुकै होस्, पछि थाहा भइहाल्छ नि।
भिना, के गर्दै हुनुहुन्छ?
ए साली पो, तिमी त हात चल्न पो आएछ त। ल ए यता बस।
अनि आफ्ना दिदी भिनाजुकोमा आउँदा पनि सोधेर आउनुपर्छ त। अनि छोरो चाहिँ खोइ त?
गयो होला नि गाउँतिर, घरमा एकछिन बस्ने होइन। अनि साली छोरालाई त सोध्यो, दिदीको त कुरै गरेन नि, दिदीको के छ हालखबर?
दिदीका के कुरा गर्नु, उहीँ बसेर त आएको म। 2-4 महिना म माइतै बस्छु, तँ गएर घर हेर्दै गर भनेर दिदीले पठाउनु भयो, त्यही भएर त म आएको।
आएछ राम्रै भयो नि, यो घर पनि तिम्रै जस्तो त हो नि।
के ठिक समय भन्नु नि, पानी रिम रिम आइरहेको छ, झन्नै भिजायो। अनि भिनाजु, तपाईँ चाहिँ के गरिराख्नु भएको छ नि?
के हुनु नि साली नानी, यसो मोबाइल हेरेर बस्यो नि।
त्यसो भए मोबाइल सोबाइल साइडमा राखौँ, साली बिना मजाले गफ गरौँ।
ठिकै छ नि त, त्यसो भए सालीसँगै गफ गरेर बस्ने हो।
अनि भिनाजु, दिदी किन जानुभएको? के तपाईँहरू दुईजनामा यसो ठाकठुक परेको थियो?
के ठाउँ हुनु नि, हामीलाई थाहै नभई गएछ माइत। छोडिदेऊ दिदी कुरा, अब साली भएन गफ गरेर बस्ने नि।
म यहीँ बस्ने गरी आएकै छु, कुरा भने त गरौँला नि भिनाजु।
गजबकै कुरा गरे सालीले, भित्रै गएर कुरा गरौँ त अब साली भएन।
ए भिनाजु, म आफै आइहाल्छु नि।
आउँ त।
ए सपना, के अद्भुत किटिक्क भएर पानी लिएर आएको त?
हो भनेको गाग्री बोके नि कस्तो सुहाएको।
तिमीहरूलाई लाज लाग्दैन यसरी बाटो ढोकेर जिस्काउनलाई?
के को लाज हो सपना, पुरो कपडा लागै छ क्यारे, बोल्दैमा के को लाज?
नभएर के भयो त? अर्काको छोरीचेलीलाई त्यतिकै जिस्काउनु पाउँछ?
आमामामा, रिसाउँदा त कति राम्रै देखिएकी, जिस्काउनलाई नि पैसा तिर्नुपर्छ।
हेर, मलाई यसरी जिस्काएको मन पर्दैन।
तिमीलाई मन नपरे के भयो त, हामीले त मन पर्छ नि।
ओइ लफङ्गाहरू, बाटोमा एक्लै पानी बोकेर हिँडिरहेको छोरी मान्छेलाई जिस्काउन लाज लाग्दैन तिमीहरूलाई?
हामी जिस्क्यौँ कि नजिस्क्यौँ कि तिमीलाई के को चासो हो? के काम दिने हो हामीलाई?
राम्रो मुखले भनिदिएको छु, तिमीहरू आफै बाटो लाग्छौ कि?
नलागी के गर्छस्? हेरेको देखाउन आएको हो? सपना तेरो को?
नानी तिमी जाऊ, सपना मेरो बहिनी पर्छ।
बहिनी पो पर्छ।
तिमीहरू जस्तो हो गाउँको चेलीबेटी देख्ने बित्तिकै जिस्काउनु पर्ने? ऊ हामीभन्दा सानो हो, त्यसैले मेरो बहिनी पर्छ, बुझिस्? काहीँ नभएको लफङ्गाहरू।
हो, सबैलाई बहिनी भने त हो नि, आफू चाहिँ बुढो बोका भएको थाहा छैन?
त्यही त।
दाइ, आकाशतिर किन थुक्दै हुनुहुन्छ? छिटा आफ्नै मुखमा पर्छ भन्ने थाहा छैन र हजुरलाई?
ठिक भन्यो होइन तिमीले, तिमी जाऊ, भनेको मान। ओइ केटाहरू, तिमीहरूको जस्तो उमेर मेरो पनि आएको थियो, तर म तिमीहरू जस्तो बिग्रेर हिँडेन।
बुझ्यौ तिमीहरूले?
यसले दह्रो हानेर पो गयो यार।
हो भन्नलाई हान्ने दियो नि त, पानी पर्न लाग्यो जमिन।
ल भरे भोलि भेटौँ ल, अहिले आउनु जाने ल।
Excuse me.
साथी के भन्दै हुनुहुन्थ्यो?
खासमा मैले बाटो भुलेँ कि, सपनाको घरसम्म जानु थियो।
ए सपना घर पुग्ने? यताबाट जाने, ऊ त्यहाँ हो सपना घर।
ए सपनालाई त चिन्नु हुँदो रहेछ त। हजुर सपनाको छिमेकी हो?
अँ चिन्छु नि, छिमेकी नै हो। अनि तपाईँ चाहिँ को हो नि?
म सपनाको साथी मुना।
ए मेरो दीपक।
जेठो काजी, आजभोलि गाउँभरि तेरै कुरा गर्छे, मलाई धेरै चित्त दुखेर आएको छ। थाहा छ तँलाई, म बिस्तारो बुढो हुँदै गइसकेँ। मेरो आशा भनेकै तिमीहरू दुईटा छोराहरूमाथि हो।
बुवा, गाउँको मान्छेहरूले त जहिले बढाइ चढाइ कुरा गर्ने, सानो कुरालाई ठुलो बनाउँछ। मैले कसैलाई केही पनि गरेको छैन। साथीहरूसँग हिँडडुल गर्दैमा यो गाउँको मान्छेहरूलाई के हुन्छ कुनि?
छोरा, साथीहरू त्यस्तो हुन् कि तिमीलाई राम्रो बाटोमा लैजाने खालको होस्, तर अहिलेको तिम्रो साथीहरू भनेको तिमीलाई नै अन्धकारमा धकेल्ने खालको देख्छु। जहिले पनि साथी साथी भनेको छ, नचाहिने चिज खाएको छ। यसरी कहिलेसम्म चल्छ जीविका?
बुवा, तपाईँले मलाई कहिले पनि बुझ्नु भएन है। जहिले पनि तुलना गर्नुहुन्छ कान्छो छोरा जस्तो बन्नु भनेर। म पनि तपाईँकै छोरा हो नि, मेरो पनि त केही इच्छाहरू हुन्छ।
दाइ, म हजुरको शत्रु होइन, भाइ हो भाइ। म हजुरलाई सम्मान गर्छु। गाउँलेहरूले तपाईँको बारेमा नराम्रो भन्दा मलाई पनि त नराम्रो लाग्छ नि। तपाईँ राम्रो हुनुभयो भने हामीलाई पनि त गर्व हुन्छ नि।
भाइ, मैले यो गाउँमा बसेर गर्व हुने काम चाहिँ के गर्नु र खै?
हेर बाबु हो, मैले तिमीहरूलाई हुर्काउन केसम्म गरिनँ।
दाइ, तपाईँलाई थाहा छ हामी सानो हुँदा बाबासँग खेतमा काम गर्नु गएको? त्यतिखेर बुवाले भन्नुहुन्थ्यो नि, मेहनती इमान्दारिता भयो भने सबैले सम्मान गर्छन् भनेर।
हो, याद छ भाइ, त्यो बेला समय नै अर्कै थियो। त्यतिखेर म पनि धेरै सपनाहरू देख्थेँ। के भयो त खै?
अहिले पनि केही बिग्रेको छैन। मान्छेले कति कति गल्ती गरेर त सुध्रेको देखेको छ। अहिले नै राम्रो निर्णय गर्यो भने जीवन राम्रो बन्छ छोरा। तर साथी सङ्गतलाई बिर्सेर त आफू बदलिनुपर्छ।
दाइ, म तपाईँलाई सधैँ साथ दिन्छु। हामी मिलेर काम गरौँ, हाम्रो घरलाई बलियो बनाऊँ। तपाईँ नै यो गाउँको एउटा उदाहरण बनेर देखाउनुपर्छ।
सायद मैले धेरै गल्ती गरेँ होला बुवा, साथीहरूसँग लागेर। तपाईँले पनि धेरै दुःख दिए। म बदलिने प्रयास गर्छु।
मेरो खुसी भनेको तिमीहरूप्रति हो। त राम्रो बाटोमा फर्किस् भने मेरो त्योभन्दा ठुलो खुसी कुनै पनि हुने छैन।
आजबाट हाम्रो घरमा फेरि नयाँ खुसियाली छाउने भयो।
ल छोराहरू, तिमीहरू राम्रो निर्णय गर्दै गर्नु, म एकछिन गाउँतिर गएर आउँछु।
भाइ, बुवा त गाउँतिर गइहाल्यो, अब म पनि यसो गाउँतिर घुमेर आउँछु, त बस्दै गर है।
बुवा र दाइ त बाहिर जानुभयो, म चाहिँ के एक्लै बसिरहनु, जाम गऱ्यो बाहिर।
कमसेकम चाबी त छोडेर गएको भए हुन्थ्यो। होइन, कहाँ गएछन् यिनीहरू? कहाँ गएर आएको तिमीहरू?
हेर्नु नि दाइ, तल पसलमा साबुन लिन गएको, तपाईँको ज्वाइँ रक्सी ढोगेर बस्नु भएको रहेछ, अनि लिएर आएको नि।
ज्वाइँ साहब, दिनदिनै यसरी रक्सी खाँदा हुन्छ, घर व्यवहार चलाउनु पर्दैन।
खै आजसम्म त चलेकै छ क्या, चुलोमा आगो पनि बलेकै छ क्या, योभन्दा बढी के चल्ने भयो त्यो अनुसार? तपाईँ आफै भन्नुहोस् त।
हेर हेर, जडियाले दाइसँग बोल्ने तरिका त्यही हो।
हुन्थ्यो बहिनी, ज्वाइँले धेरै नगरौ, के गर्दा ठिक हुन्छ भन्ने कुरा ज्वाइँले थाहा होला नि।
तिमीहरू दाजु बहिनीले के खेल रचेको छ त्यो चाहिँ मलाई थाहा छैन, तर मैले रक्सी खाएको चाहिँ मेरो बच्चा नभएर हो भनेर मलाई राम्रोसँग थाहा छ।
होइन, तपाईँ जहिले मलाई किन बच्चाको मात्रै कुरा गर्नुहुन्छ? बच्चा भएन भने मैले तपाईँको साथ त छोडेको छैन नि। कति सताउनुहुन्छ मलाई?
किनकि मलाई रक्सीले साथ नछोडो हो कि अबदेखि रक्सी छोड्ने कोसिस गर्छु कि है बुढी।
ज्वाइँ साहब, छोडिदिनुहोस् यस्तो कुरा, कसरी हुन्छ समस्याको समाधान गर्ने उपायतिर लाग्नुपर्छ अब।
खै दाइ, कसरी गर्ने? पहिला त यस्तो हुनुहुन्न थियो, 2-4 वर्ष भयो यसरी खाएर हिँड्न थाल्नुभएको।
सुन्तली, तिमी चुप लगा। बच्चा हुनेले बच्चा डोलाउँछन्, नहुनेले रक्सीमा मन भुलाउँछन्।
ज्वाइँ साहब, अब त अति भयो। मैले भने नि समस्याको समाधान खोज्नुपर्छ भनेर। मैले जति सम्झाए पनि भएन होइन, कहिलेसम्म यसरी बाजा बाजा गरेर बस्नुहुन्छ?
तपाईँको ज्वाइँलाई तपाईँ आफै सम्झाउनुहोस् दाइ।
ज्वाइँ साहब, तपाईँ त यो घरको मुनि मान्छे, यसरी खाएर हुन्न। अब त यो सब तपाईँले हेर्नुपर्छ।
एक्सक्युज मी, पहिलो भेटमा त खासै कुरा गर्न पाइएन, दोस्रो भेटमा यसो केही परिचय पाउनु पाए हुन्थ्यो।
म सपना।
नामसँग नम्बर पनि पाउनु पाए हुन्थ्यो।
नम्बर पाउनलाई त मैले फोन पनि त बोक्नु पर्यो नि।
अचम्म छ, यो जमानामा नि फोन बोक्दैनौ भनेपछि त भेट्नलाई नि बाटोघाटो नै कुर्नुपर्ने भयो।
दिदी, किन टोलाउनु भएको? तपाईँको आँखा जहिले भारी हुन्छ है।
कहिलेकाहीँ मन हलुका बनाउन आँसु चाहिन्छ के भाइ।
तर तपाईँको आँसु त कहिल्यै सकिँदैन जस्तो लाग्छ। दिदी कति सानो हुन्छ है।
मान्छेले जब आफूले आफ्नै घर पराई जस्तो महसुस गर्छ, त्यसपछि उसको सबैभन्दा नजिकको साथी आँसु नै हुने रहेछ भाइ।
दिदी, म यदि ठुलो भएको भए तपाईँलाई टाढा लैजान्थेँ, जहाँ तपाईँलाई कसैले दुःख दिँदैन थियो।
तिमी यति सानो भएर पनि मेरो लागि ठुलो सहारा बनेको छौ भाइ। तिमी नभएको भए म सायद धेरै पहिला नै टुटिसकेको हुन्थेँ।
तिमीहरू त्यहाँ के गरेर बसिरह?
देख्नु भएन दिदीसँग कुरा गरेर आएको?
तेरो आमाले तँलाई दिदीसँग धेरै पछि नलाग भनेको बिर्सिस् क्या?
बाबा, तपाईँ किन यस्तो भन्नुहुन्छ? आमाले माया नगरे भए तपाईँले त गर्नुहोस्।
विकास, तिमी आफ्नो सीमामा बस। हामीले जे भन्यौँ त्यही नै सही हुन्छ।
भाइ, हुन देऊ, मेरो लागि बाबासँग यस्तो कुरा नगर। म त पहिला नै हारेको मान्छे।
तपाईँ हारेको होइन दिदी, तपाईँलाई हराएको हो।
कहिलेकाहीँ त सोच्छु म जन्मिनै नपाएको भए हुन्थ्यो, कमसेकम कसैको लागि बोझ त बन्दैन थिएँ।
भयो भयो, तिमीहरू धेरै कुरा नगर, आफ्नो काममा लाग।